जनाउँदै समातिरहेका छन्।
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
अनि बिस्तारै बिस्तारै बोल्नुपर्छ कि अब यहाँ यस्तो
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
बेलामा।
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
उहाँले शपथ लिइरहनु भएको छ।
वफादार रही
सुशीला कार्कीले प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
छ, शपथ लिइरहनु भएको छ र हामी प्रत्यक्ष लाइभ एबी न्युज फिल्मी टिभी ताजा खबरबाट प्रत्यक्ष
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
हामी भिडियो खिचिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
सुशीला कार्कीजी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको छ, राष्ट्रपतिले शपथ खुवाइरहनु भएको छ,
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
शपथ लिइरहनु भएको छ। अहिले देखिहाल्नुभयो हजुरहरूले,
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
शपथ लिइरहनु भएको छ, देखिहाल्नुभयो।
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अहिलेको एकदमै
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रधानमन्त्री भन्नेमा शपथ लिइरहनु भएको छ। भाइ ताली नबजाउनु, ताली नबजाउनु।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रधानमन्त्रीमा शपथ लिनु भएको छ। एबी न्युज फिल्म टिभी ताजा खबरबाट प्रत्यक्ष लाइभ दिइरहेको छौँ, हेर्नलाई नबिर्सिनु होला।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु।
हाम्रो यो रानी पोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ।
बालेन शाह
यहाँ छेउमा हामीले सत्तल यत्रो यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्फी थिएटर टाइपको ठाउँ पनि हो।
पनि आउनुभयो।
यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवात यसरी नै सकिन्छ भने हप्तामा एकचोटि अथवा महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् भन्ने पनि आशा छ।
यो चाहिँ हामीले यताउतिको ठाउँ ठाउँको उ गरेर जोडेर चाहिँ भिडियोमा हामीले समाचार लाइभ हामीले गरिरहेछौँ।
र यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा, आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्, त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु। र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्